हैन?
हजुर।
लगभग 2-3 महिनाको समय अगाडि चाहिँ दुईजना केटीको भेट भएको थियो।
हजुर।
परबिना नगरकोटी र जेनी लामाको यहाँ भेट भएको थियो।
र जेनी भेट भएपछि तिनीहरू अनि हजुर
परबिना नगरकोटी हैन, यहाँ आउनु भएको थियो बेलुका कति बजे
बेलुका साँझमा आएको थियो। त्यो त म आउँदा म आइसक्दा आइरहेको थियो होइन, कति म त्यहाँबाट 7-8 बजी आइपुग्थेँ यहाँ अफिसबाट आइपुगेर आइसकेको थियो।
आइसकेको थियो।
हजुर
त्यस पछाडि परबिना यहाँ अलरेडी 28 गतेको दिन बेलुका आइसकेको तपाईँले देख्नुभयो।
हजुर
तपाईँको भाइको बर्थडे थियो अरे नि, जन्मदिन थियो अरे, के छ, कतिको थाहा थियो तपाईँलाई?
हजुर हजुर जन्मदिन त्यो हो थियो भन्थ्यो होइन, थियो नि जन्मदिन त उसको जन्मदिनै हो।
कति दिन? हजुर, कहिले कहिले जिज्ञासा राख्नु भएन, केही कुराहरू सोध्नु भएन, यो के हो भाइ, यो के नाटक भइरहेछ, यहाँ के हुँदैछ, रातभरि आउने, 3-4 दिन एउटा केटी बस्ने, ती कुराहरूलाई लिएर कहिलेकाहीँ तपाईँलाई यस्तो खालको कुरा भएन, कहिलेकाहीँ झगडा भएको उनीहरू बिचमा केही त्यस्तो के देख्नुभयो?
त्यस्तो झगडा त देखेको नै होइन सर।
हजुर,
उनीहरू आउँथ्यो, आएर बस्थ्यो। एकचोटि त्यो जेनी र ऊ पनि भेट पनि भएको थिएँ एकचोटि होइन, आएर त्यहाँबाट तिनीहरू गयो।
कति गतेको दिन, लगभग कुन दिन?
त्यो त।
म भीम मगर, 19 वर्षीय भीम मगरको दाजुसँग कुराकानी जोड्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हिमराज राणा मगर।
के छ यो रुममा तपाईँ एक्लै बस्नुहुन्थ्यो, तपाईँको भाइ बस्नुहुन्थ्यो, के थियो, कहिलेदेखि बस्नुहुन्थ्यो?
हामी चाहिँ मेरो भाइलाई चाहिँ हामी पहिला ठमेल बस्थ्यो होइन।
हजुर,
हामीले यहाँ चाहिँ मैले कति भन्दा वैशाख 6 गतेदेखि यहाँ मसँग ल्याएको। पहिला दाईहरू बस्नुहुन्थ्यो यहाँ, दाई हामी बस्थ्यौँ होइन, मामाको छोरा बस्नुहुन्थ्यो, हामी बस्थ्यौँ। अनि त्यहाँबाट मैले भाइ उता बस्थ्यो, भाइलाई पनि बोलाएँ। अब दाईहरू सर र अहिले उता घर बनाएर उता जानुभएको थियो, त्यही भएर म यहाँ अनि भाइ र हामी सँगै बस्थ्यौँ।
जस्तो परबिना नगरकोटी हैन, उहाँसँगको सम्बन्ध कतिको थाहा थियो तपाईँलाई?
हजुर हजुर। अब यस्तो है सर, हामीलाई चाहिँ उसको उनीहरूको के थियो सम्बन्ध हामीलाई तिनीहरू हामीलाई केही थाहा छैन होइन। ऊ आउँथ्यो त्यो परबिना भन्ने चाहिँ अस्ति नै एकचोटि आउँथ्यो यहाँ होइन, अस्ति नै एकचोटि आएको थियो। अनि यो 28 गते बेलुकाखेरि आएको अरे, 28 गते बेलुका आएको थियो बेलुका।
परबिना नगरकोटी यहाँ 28 गते बेलुका आउनुभयो, त्यस पछाडि के थियो त?
परबिना
तपाईँहरू साँझ आउनुभयो, रातभरि यहीँ बस्नुभयो, के थियो?
साँझमा अन्त हामी त्यो उता साँझमा आएको रहेछ होइन, उता भित्रै बसेको थियो। त्यो हामी मतिर हामी बोल्दैन पनि, ऊ हामीसँग आएर हामीलाई दाइसँग हामीले कोहीसँग हामी बोल्दैन थियो, ऊ आएर भित्र बसिरहेको थियो होइन। हामीले त मैले त बाहिरबाट देखेको, हामी कहिले पनि बोल्दैन थियो कि उसँग, हामीले बोलाउँदैन पनि थियो। आएर आउँथ्यो, उतै दुईचोटि मात्रै भएको थियो, आएको थियो। त्यो जेनी लामा त के हो भन्दा यहाँ आइरहेको थियो जेनी त्यहीँ होइन।
जेनी लामाको बारेमा के भन्नुहुन्छ? हजुर,
यहाँ के हुन्थ्यो भने एक दुई दिन पछाडि नभए एक दुई दिन बिराउँथ्यो, नभए त 4 दिन 5 दिन बसेरै जान्थ्यो जेनी त्यहीँ बस।
लगभग यहाँ चाहिँ दुवैजनासँग तपाईँको भाइको सम्बन्ध थियो
त्यो त थियो नि होला सर, थियो होला। अब त्यो थियो र त ऊ आयो नि होइन।
होइन?
जस्तो हजुर हजुर।
जस्तो तपाईँ त एउटा दाइ होइन, लगभग तपाईँको भाइ र तपाईँको उमेर कतिको फरक छ? तपाईँ कति वर्ष हुनुभयो, भाइ कति वर्षको हुनुहुन्छ?
म त 23 वर्ष भयो होइन, भाइ त त्यही 18-19 वर्ष भयो होला, 28 वर्ष।
हजुर, भाइ 19 वर्षीय भाइ, 19 वर्षीय भाइले यस्तो हरकत गरिराखेका थिए, बारम्बार चाहिँ दुईवटा गर्लफ्रेन्डसँग चेन्ज गरेर बसिराख्दाखेरि तपाईँले कहिले जिज्ञासा राख्नु भएन, केही कुराहरू सोध्नु भएन, यो के हो भाइ, यो के नाटक भइरहेछ, यहाँ के हुँदैछ, रातभरि आउने, 3-4 दिन एउटा केटी बस्ने, ती कुराहरूलाई लिएर कहिलेकाहीँ तपाईँलाई यस्तो खालको कुरा भएन, कहिलेकाहीँ झगडा भएको उनीहरू बिचमा केही त्यस्तो के देख्नुभयो?
हजुर। त्यस्तो झगडा त देखेको नै होइन सर।
हजुर,
उनीहरू आउँथ्यो, आएर बस्थ्यो। एकचोटि त्यो जेनी र ऊ पनि भेट पनि भएको थिएँ एकचोटि होइन, आएर त्यहाँबाट तिनीहरू गयो।
कति गतेको दिन, लगभग कुन दिन भएको थियो होला, लगभग कहिलेको कुरा थियो होला, समय केही?
त्यो त गते त हामीलाई थाहा हुँदैन सर, त्यो कति कतै समय त्यो धेरै 2 महिना अगाडि नै हो, 2-3 महिना अगाडि नै हो, 3 महिना धेरै अगाडि अन्दाजै।
2 महिना अगाडि, 2-3 महिना एउटा अन्दाजा होइन, लगभग 2-3 महिनाको समय अगाडि चाहिँ दुईजना केटीको भेट भएको थियो।
हजुर हजुर।
परबिना नगरकोटी र जेनी लामाको यहाँ भेट भएको थियो,
र जेनी भेट भएपछि तिनीहरू अनि फुतफुत निस्केर बाहिर गयो। अब तिनीहरू भित्र दुईजना सँगै गयो, त्यहाँबाट सँगै गएपछि अनि अर्को जेनीले चाहिँ तँ अब तैँ जेनीले चाहिँ त्यो परबिनालाई चाहिँ तैँ बस भनेर त्यो अर्को परबिना केटी चाहिँ घर गएको।
दुईजना सँगै गयो।
अनि जेनी पछि आएर यहाँ पछि आएर गयो, फेरि जेनी पनि घर गएको, पछि फिर्केर आएर पनि गएको थियो त्यो
त्यस पछाडि परबिना आयो कि आएन?
परबिना। त्यस पछाडि आएको छैन। अनि हिजो अस्ति आएको
अस्ति लगभग।
दुईचोटि भयो मेरो आँखाले देखेको। हामीले सत्य बोल्नुपर्छ होइन, दुईचोटि हो।
हजुर, एकदमै। त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो कति यहाँ आउँदा त्यतिखेर आउँदा त म अफिसबाट आउने हो, राति मेरो 8 बजे आयो हुन्थ्यो यहाँ होइन।
हजुर हजुर,
हामी यहाँ आएर यहाँ आउँदाखेरि उनीहरू अब ढोका थुन्थ्यो, अब को आएको छ हामीले सोधपुछ केही पनि गरिदिन्थ्यो। मैले के भन्थ्यो भने गर्छस् भने एउटा केटी यहाँले नभने यहाँ केटीहरूलाई कोठै नदेखा यसो भन्दै थियो। मैले अब के त मैले भने टेर्दैन थियो भाइ है, भाइले मैले भनेको टेर्दैन थियो, यस्तो गर्नु हुँदैन। मैले कति सम्झाएँ, त्यो सम्झाउँदा पनि टेर्दैन थियो। त्यो नटेरेपछि ल म यस्तो गर्दिनँ अब थिएँ, ऊ मैले यस्तो नगर, मैले यस्तो गर्छस् भने तँ कोठा सरेर जा भन्दाखेरि मलाई चाहिँ के भन्थ्यो भने बरु तँ कोठा सरेर जा, म मेरो आफ्नो सम्पत्ति कमाइ खाएको छु भन्थ्यो कि, त्यसो भन्थ्यो त्यो।
आफ्नै कमाइ खाएको छु भनेर भन्नुको मतलब के थियो?
हजुर। तर हाम्रो चाहिँ
उहाँ जब गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भाइले चाहिँ?
जब हामी त्यही एउटा अफिसमा जब गर्थ्यौँ।
बाहिर तपाईँसँगै गर्नुहुन्थ्यो?
सँगै सँगै हजुर सँगै।
अहिले स्टडीकै क्रम थियो कि जब मात्रै हो तपाईँहरूको?
त्यो होइन, उसो स्टडी पनि गर्दै थियो, पढ्दै पनि थियो होइन, बाह्रमा पढ्दै हजुर।
कुन लेभलमा पढ्दै हुनुहुन्छ? 12मा पढ्दै हुनुहुन्छ। जेनी र परबिना चाहिँ पढ्नुहुन्थ्यो, के थियो?
तिनीहरूको बारेमा चाहिँ मलाई थाहा छैन सर, तिनीहरूको बारेमा के गर्थ्यो, कहाँ बस्थ्यो, कहाँ हो घर, मैले त्यो हामीसँग आएर बोल्दैन पनि थियो।
तपाईँलाई त्यति थाहा छैन।
तिनीहरूको आमाले पनि ए मेरो छोरी आएको छ भनेर हामीले केही कल पनि गर्दैन थियो। अब हामीलाई त के थाहा उनीहरूलाई अब के थियो त्यो हामीलाई केही थाहा छैन।
जस्तो तपाईँको 28 गतेको दिन परबिना नगरकोटी होइन यहाँ आउनुभएको थियो बेलुका कति बजे
हजुर। बेलुका 7:00 आएको थियो। त्यो त म आउँदा म आइसक्दा आइरहेको थियो होइन, कति म त्यहाँबाट 7-8 बजी आइपुगेको थिएँ यहाँ अफिसबाट, आइपुगेर आइसकेको थियो।
आइसकेको थियो।
हजुर
त्यस पछाडि परबिना यहाँ अलरेडी 28 गतेको दिन बेलुका आइसकेको तपाईँले देख्नुभयो।
हजुर हजुर।
तपाईँको भाइको बर्थडे थियो अरे नि, जन्मदिन थियो अरे, के छ, कतिको थाहा थियो तपाईँलाई?
हजुर हजुर जन्मदिन चाहिँ हो थियो भन्थ्यो होइन, थियो नि जन्मदिन त उसको जन्मदिनै हो, तर हामीलाई यस्तो बर्थडे मनाउँछु भनेर चाहिँ भनेको थिएन उसले होइन।
कति दिन? हजुर,
अब उनीहरू अब कुन केटीहरूलाई त अब केटीहरूले चाहिँ त्यो परबिना र जेनी, परबिनाले चाहिँ गिफ्टहरू के के, जेनीहरूले के के लिएर आ भनेर सुनेको, तर गिफ्ट पनि त्यहाँ थियो होइन। त्यो अरू चाहिँ मलाई केही थाहा छैन। हामीलाई बर्थडे छ भनेर दाइ बर्थडे छ भनेर भाइले पनि हामीलाई भनेको थिएन। हामी टक्क 7-8 बजी नै म अफिस बिहानको अफिस गइहालेँ, म 8 बजी गएको।
तपाईँको भाइको 30 गतेको दिन जन्मदिन, तपाईँ त दाइ हो, पक्का हो यो कुरा?
हजुर हजुर पक्का जन्मदिन हो नि, जन्मदिन पहिले पहिले पनि मनाएको थियो एकचोटि होइन, उतै कता मनाएको रे, अनि त्यहाँबाट यहाँ पनि अब जन्मदिन हो भन्थ्यो त्यो।
साँच्चीकै जन्मदिन हो कि होइन? हो। हजुर हजुर। जस्तो तपाईँको भाइ 28 गतेको दिन जन्मदिन त 30 गतेको दिन थियो, 28 गतेको दिन बेलुका अलरेडी परबिना नगरकोटी यहाँ आउनुभयो र जेनी लामा कति गते आउनुभयो?
हजुर। जेनी लामा, जेनी चाहिँ कतिखेर आएको भन्दा त्यो बर्थडेको दिन आएको थियो, 30 गते, 30 गते हो, 30 गते एकछिन है, त्यो एक दिन जेनी 30 गते नै आएको होइन,
30 गतेको दिन, 30 गतेकै दिन आउनुभयो। हजुर, होइन अरू नबोलिदिउँ न है, तपाईँलाई थाहा होला नि त्यो कुरा त, अरूलाई कहाँ थाहा हुन्छ।
एकछिन है सर, बर्थडे कति जेनी आएको त
थाहै छैन नि हामीलाई, हामी अफिस जेनी आएको त हामीलाई
हामीले जेनी आएको थाहा छैन, जेनी आएको त थाहा छैन, थाहा छैन।
जेनी आएको थाहा छैन। जेनी आएको तपाईँ हजुरहरूलाई पनि अहिले बोल्ने म चान्स दिन्छु एकैछिन ल, जति थाहा छ उहाँबाट गर्दैछु म। जस्तो जेनी आएको तपाईँलाई थाहा छैन, तर जस्तो जेनीको मृत्यु त भइसकेको रहेछ नि, के छ, कसरी थाहा पाउनुभयो, के कुरा, कतिको थाहा छ यो कुरा चाहिँ
त्यो जेनीको त्यो कुरा हामीलाई केही थाहा छ, मलाई केही थाहा छैन होइन सर। मलाई त म अब आउँदाखेरि म गाडीमा म 8 बजी आइपुग्नु हो, मैले त्यो खबर भनेको उता बालाजुनिर गाडीमा आउँदा आउँदै यस्तो यस्तो भएछ भन्थ्यो होइन। त्यो अनि त्यस्तो त यहाँ त सुसाइड भएछ दाइ भन्थ्यो मलाई मेरो मिसेसले होइन भन्थ्यो।
के भएछ यस्तो यस्तो भन्नाले के? ए ए हजुर, तपाईँको मिसेस कहाँ बस्नुहुन्थ्यो?
अनि त्यसो भनेपछि मेरो मिसेस यहीँ भयो, म मेरो मिसेस हामीसँगै हो, सँगै हजुर।
यहीँ सँगै बस्नुहुन्थ्यो। तर यति धेरै जस्तो 28 गतेको दिन होइन परबिना नगरकोटी यहाँ आउनुभयो, बस्नुभयो, तपाईँहरूको बिचमै उहाँ बस्नुहुन्थ्यो?
28 29 एकछिन है, त्यो बर्थडे भाइको बर्थडे 29 30 गते होइन, परबिना आएको त्यही 29 गतेको साँझमा आएको हो, 28 गते त बर्थडे, 29 गते त होइन नि, त्यही एक दिन बर्थडेभन्दा अगाडि पछि ऊ अगाडि आएको थियो, अगाडि एक दिन 28 गते होइन 29 गते बेलुका हो, 30 गते बर्थडे हो, 30 गते 29 गते बेलुका चाहिँ आएको हो।
तपाईँको दादा, तपाईँ दादा, तपाईँको मिसेस? हजुर हजुर हजुर, बर्थडेभन्दा अगाडि 28 गतेको दिन आउनुभयो, 29 गते बेलुका चाहिँ परबिना नगरकोटी यहाँ आउनुभएको थियो।
हजुर हजुर 29 गते थियो।
अघि 28 भनेको मिस्टेक भयो।
मैले त 28 म मिस्टेक भएछ, मैले 30 गते भनेर मलाई त्यो बर्थडे अलिक ऊ कन्फ्युज भएर त्यही भएर 29 गते थियो, एक दिन अगाडि आएको त्यो परबिन।
हजुर, जेनी लामा चाहिँ 30 गते आउनुभयो, त्यो चाहिँ थाहा छैन।
जेनी कतिखेर आयो थाहा छैन, तर त्यो जेनी त कतिखेर आयो मलाई थाहा छैन।
जब धेरैजनाले तपाईँलाई गाडीमा आउँदा आउँदै यहाँ त आत्महत्या भएछ या हत्या भएछ, यस्तो भएछ, अनेकौँ कुरा होलान् होइन, त्यो भनाइको कुराहरू भयो, के थियो त, के सुन्नुभयो?
हामी अफिस हुनु हजुर हजुर
त्यो सुनिसकेपछि तपाईँ यहाँ आउनुभयो, यहाँ आइसकेपछि तपाईँले के देख्नुभयो र तपाईँ हस्पिटल जानुभयो, के भयो यो अलिकति भनिदिनुहोस् न।
यस्तो है सर, हामी यहाँ आउँदा चाहिँ, म यहाँ आउँदा चाहिँ म गाडीबाट यहाँ आउँदा कोही थिएन, मेरो भाइ पनि थिएन होइन, मेरो पनि जेनी पनि यहाँ कोही थिएन, यहाँ कोही थिएन। अनि के भएको छ के भनेर मैले बुझ्दाखेरि यहाँ यस्तो यस्तो घटना भयो भनेर यहाँ चाहिँ मान्छे यहाँबाट ऊ झुन्डिएछ, झुन्डिएर लिएर गएको छ भनेर भन्यो। अनि के के भयो भन्दा मैले परतिर मान्छेहरूले देखेको अरे होइन, तपाईँतिर दिदीहरूले देख्नु भएको अरे। अनि यहाँ के के भएको भनेर मैले बुझ्दाखेरि चाहिँ अब यहाँ मान्छे रोइरहेको थियो, भित्र भित्र रोइरहेको थियो। अनि भाइले बाहिरबाट चाहिँ झ्याल फोरेर निकालेर लिएर दुईजना भएर लिएर गएर ट्याक्सीमा लाएर लगेको भनेर